ल साथीहरू, जेनजी जाँचबुझ आयोगले आज ठिक 1 बजे रवि लामिछानेलाई सिंहदरबार ल्याएर बयान लिँदैछ। साथीहरू, उनलाई बयान गराइँदैछ। हिजो मात्रै उनी रहेको नक्कु कारागारमै गएर बयान लिएको थियो, जो कारागारका जेलरले बयानमा उनले आफूले सिग्नेचर गरेरै रवि लामिछानेलाई बाहिर गरेको भन्ने कुरा प्रष्ट गरिसकेपछि अर्को कुनै आधार नपाएर यति बेला फेरि आज जाँचबुझ आयोगले ठिक 1 बजे रवि लामिछानेलाई सिंहदरबार ल्याएर बयान लिँदैछ। यति बेला जेनजी पछि बनेको जाँचबुझ आयोग या जेनजी जाँचबुझ आयोगले अरू केही माखो मार्न सकेको छैन साथीहरू, मात्रै एकजना रविको पछि लागेको छ। कसरी हुन्छ, के गरी हुन्छ, रविलाई फसाउन मात्रै लागेका छन् सबै। जाँचबुझ आयोगले अहिले बनेको नयाँ जाँचबुझ आयोगले गरेको भनेको जेनजी प्रदर्शनकारीहरूलाई पक्राउ गरेको छ र केवल रवि पछि मात्रै लागेको छ। ठुल्ठुला भ्रष्टाचारीहरू, हत्याराहरू त्यति बेला तत्कालीन सरकारमा को थिए, कसले यो सबै गर्न लगायो, यति धेरै आगजनी, तोडफोड, लुटपाट, चोरी डकैती कसले गर्यो, कसरी भयो, त्यो कसैले ध्यान दिएको छैन। मात्रै रवि लामिछाने, जेलमा भएका रवि लामिछानेलाई कारबाही गरेको छ र त्यसपछि जो सिधा सादा सोझा जनताहरू, जो प्रदर्शनमा आएका जनताहरूलाई कारबाही गरेको छ। अरू केही माखो मारेको छैन र केही माखो मार्नेवाला पनि छैन।